लामो समयको बौद्धिक कसरतपछि अन्ततः नागरी मोटर ट्रान्सपोर्ट एसोसिएसनले पञ्जीकरण प्राप्त गर्यो। नागरी फार्म धजे मंगरजुङ तथा मलटका वाहन चालक तथा मालिकवर्गको साझा संगठन रहेको ट्रान्सपोर्ट एसोसिएसनमा 37 जना सदस्यहरू छन्। टाढा नजिकका यात्रीहरूलाई यात्री सेवा दिँदै आएको संगठनले मान्यता पाएपछि आज बस बिसौनी परिसर नागरी फार्ममा विशेष कार्यक्रम आयोजना गरेर आधिकारिक पञ्जीकरण प्राप्तिबारे सार्वजनिक गरिएको थियो।
विशेष अब है, अब भाइ हाम्रो मेरो नाम चाहिँ, म चाहिँ नागरी फार्म नागरी ट्रान्सपोर्ट वेलफेयर एसोसिएसनमा चाहिँ म चाहिँ जेनरल सेक्रेटरी हो। मेरो नाम चाहिँ ताराबहादुर थापा है। र जति पनि आज यहाँनिर भेला भएको छ, यो चाहिँ एउटा आज चाहिँ एउटा खुसीको एउटा उत्सव जस्तै एउटा हामी मनाइरहेको छौँ। त्यो के भन्ने भन्दाखेरि, किन भन्दाखेरि चाहिँ हाम्रो यो 2003देखि रेजिस्ट्रेसन नभएको हाम्रो एसोसिएसन चाहिँ अब यो 2024मा चाहिँ हाम्रो रेजिस्ट्रेसन भएर अहिले पञ्जीकृत भएको छ र सरकारबाट मान्यता प्राप्त भएको छ। यसको खुसीमा चाहिँ आजको दिन यो एउटा ऐतिहासिक, हाम्रो निम्ति चाहिँ एउटा ऐतिहासिक दिनै हो। त्यसले गर्दा हामी यो एउटा समयलाई चाहिँ, यो एउटा सुखद समयलाई चाहिँ हामी सेलिब्रेसन गरिरहेका छौँ। र भन्नुहोस्।
पञ्जीकरणको लागि चाहिँ तपाईँहरूले एउटा सङ्घर्षपूर्ण यात्रा गर्नु परेको थियो र भेन एसोसिएसनमा अहिले फिलहाल तपाईँहरू कतिजना सदस्यहरू हुनुहुन्छ है?
हजुर, अहिले हाम्रो फिलहाल सबै सदस्यहरू मिलाएर हामी 37 जना सदस्यहरू छौँ हाम्रो। र रनिङ गाडीहरू चाहिँ जतिजना पनि छ, अब 19-20 जना, 37वटा छौँ हामी, 37जना सदस्यहरू छ हाम्रो एसोसिएसनभित्र। र रनिङ गाडीहरू चाहिँ 20वटा जस्तो छ। जस्तै अब रेस्ट जति अब 17वटा जस्तो गाडी चाहिँ अब जस्तै अब हाम्रो अरू अरू सदस्यहरूको चाहिँ गाडीहरू कुद्दैन, उहाँहरूले गाडी छैन, उहाँहरू अब आफ्नो आफ्नो प्रोफेसनमा हुनुहुन्छ। र हामी र पनि आजपर्यन्त उहाँहरूले पनि हामीलाई यो सङ्गठनमा आफ्नो सदस्यता आजसम्म यथावत राखेर यो सङ्गठनलाई दरिलो बनाउनुमा उहाँहरूले आजपर्यन्त आफ्नो टेवा दिइराख्नुपर्छ। जस्तै कि एउटा नाम लिनुपर्दा हाम्रो सिद्धि बान्तावाज्यू, हाम्रो गणेश सरज्यू, हाम्रो जिटी तामाङज्यू, यस्तै थुप्रै नाम लिन सकिन्छ। 17जनाको सबैजनाको नाम छुट्न गएमा म क्षमा चाहन्छु। यस्तै जस्तै अब पिआर सुब्बाज्यू, उहाँहरूको एउटा यहाँनिर सदस्यता चाहिँ छ तर गाडी चाहिँ छैन। तर यो जुन अब आज रेजिस्ट्रेसन भयो, उहाँहरूको पनि पूर्णत हात छ यसमा, उहाँको पुरापुरी सहयोग छ। र यो चाहिँ अब हाम्रो पञ्जीकरण चाहिँ कसको एउटा कार्यकालमा भएको भने भन्दा चाहिँ विनोद छेत्रीज्यू जो सेक्रेटरी, जेनरल सेक्रेटरी हुनुहुन्थ्यो र प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यस समयमा हाम्रो अम्बिर थामीज्यू उहाँ हुनुहुन्छ। र उहाँको एउटा कार्यकालमा चाहिँ यो रेजिस्ट्रेसन भएको हाम्रो एसोसिएसन चाहिँ।
अनि पञ्जीकरण हुनु अगाडि है, पञ्जीकरण भइसकेपछि त धेरैवटा सुविधाहरू पनि तपाईँहरू पाउनुहुन्छ है, मतलब असुविधा कतिपय नहुन जाला।
हजुर हजुर हजुर।
पञ्जीकरण हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूले के कस्तो स्थितिहरूको चाहिँ सामना गर्नु पर्यो?
यस्तो छ, धेरैवटा असुविधाहरू हामीले त्यति बेला झेलेका छौँ। त्योभन्दा अगाडि अब त्यसको बखान गरेर बखान गरी नसक्ने छ, कतिवटा कुरो अब बखान नगर्नुपर्ने कुरोहरू पनि छ। र त्यस्तै एउटा परिस्थितिहरूको सामना गर्दै गर्दै गर्नु पर्दाखेरि चाहिँ हाम्रो पनि अब हुन चाहिँ यो चाहिँ के भएको भन्दा 2003देखि नै हाम्रो यो ट्रान्सपोर्ट एसोसिएसन चाहिँ इस्टाब्लिस भएको, तर पञ्जीकरण चाहिँ अलिकति पछि एउटा भयो हुँदाखेरि तर त्यसलाई नै अलिकति त्यस्तै अब नेग्लिजेन्सी भयो, के भयो, आफ्नो आफ्नो एकाअर्का टाइमिङ नमिल्दा, तालमेल नमिल्दाखेरि चाहिँ त्यो ल्याप्स भएर गयो। ल्याप्स भएर जाँदा फेरि एउटा सङ्घर्ष गरेर चाहिँ आज हामी सबैजनाको सहयोगमा उहाँहरूको एउटा कार्यकालमा चाहिँ अब अम्बिर थामी र विनोद छेत्रीज्यूको कार्यकालमा चाहिँ यो फेरि एकपल्ट हामीले हाम्रो एसोसिएसन पञ्जीकृत हुने, रेजिस्ट्रेसन हुने एउटा सुनौलो मौका पायौँ, सरकारबाट मान्यता प्राप्त भयो। यसको निम्ति हामी र शुभकामना पनि सबै एसोसिएसनका हरेक सदस्यहरूलाई म शुभकामना शुभेच्छा पनि दिन चाहन्छु।
तपाईँहरू सवारी साधनसँग सम्बन्धित है चालक अनि ओनरहरू हुनुहुन्छ है, र जति पनि यात्रुहरू छन् है, यात्रीहरू छन्, अब सबै एउटै मानसिकताको यात्रीहरू हुँदैनन् र यात्रीहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर, यात्रीहरूलाई चाहिँ के दिन चाहन्छु भनेदेखिलाई हामी चाहिँ अब कम्फर्टेबल प्रकारले हरेकलाई कम्फर्टेबल सुकिया, हामी सुकियासम्म नै हो, नागरी टु सुकिया नै हामी डेली सर्भिस चाहिँ हामी नागरी टु सुकिया नै दिन्छौँ। र डेली सर्भिसमा हामी हजुरहरूलाई भरमग्दुर तपाईँहरूलाई सुविधा अनुसार सुविस्ता अनुसार हामी एउटा तपाईँहरूलाई एउटा त्यो एउटा यात्रीलाई चाहिँ हामीले दिने सुविधा चाहिँ हामी प्रदान गर्ने भरमग्दुर प्रयास गर्नेछौँ। साथै रात बिरात दुख बिमार भयो भनेदेखिलाई है हाम्रो जति पनि नम्बरहरू प्राय प्राय सबैकोमै नै छ यो एसोसिएसनको चालकहरूको नम्बर, हरेकलाई नै हामी कुनै पनि समयको कुनै पाबन्दी छैन। 1 बजी राति होस्, बिहान 5 बजी होस्, 2 बजी राति, 12 बजी राति दुख बिमार भयो कोही भन्दालाई चाहिँ हामी गाडी प्रोभाइड गर्नेछौँ। र विशेष अरू एउटा कुरा भन्नुपर्दा छुट्नु गएको कुरा अलिकति म भनिहाल्छु। र यो रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ हाम्रो अम्बिके शर्माज्यू र हाम्रो दिलदास हाम्रो वकिल जो हुनुहुन्छ उहाँको एउटा ठुलो सहयोगको मार्फत नै यो एउटा रेजिस्ट्रेसन हुनुमा सफलता प्राप्त गऱ्यौँ। र भन्नुपर्दा जो एउटा प्यासेन्जर र ड्राइभरको जुन चाहिँ एउटा सम्बन्ध छ, त्यो सम्बन्ध मिठो सम्बन्ध होस् भन्नेमा चाहिँ म के भन्न चाहन्छु भन्दालाई चाहिँ एकअर्कामा चाहिँ समन्वयता चाहिँ हुनु पर्यो, एकअर्कामा बुझाबुझ हुनु पर्यो। र हरेक समय नागरी ट्रान्सपोर्ट वेलफेयर एसोसिएसन चाहिँ हजुरहरूको सेवाको निम्ति सधैँ नै अगाडि छ, सधैँ नै तपाईँहरूको सेवा पुर्याउनुमा तत्पर छ भन्ने तपाईँहरूलाई म आश्वस्त गर्न चाहन्छु।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार, स्थान Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।